नमस्कार, hello guys, welcome back my YouTube channel। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। तर म चाहिँ सन्चै छुइनँ, हिजोदेखि बिमारी भएर सुत्नु परिरहेछ। सो त्यही भएर लङ भिडियो आएको छैन है त। आज चाहिँ म बिमारी भएको कारणले कहीँ गएको छुइनँ, गइनँ पनि है। र त्यही हो, आराम गरेर भर्खर निस्केँ। अनि यसो हेर्छु त लगभग 3:30, 3 बजे रहेछ। अहिलेको हाल स्थिति यस्तो छ है त। अनि सुनिँदैछ आजभोलि हाम्रो क्षेत्र नम्बर 1, हाम्रो बेलटार उदयपुरदेखि चाहिँ हाम्रो चौडनीगढी नगरपालिका दुई तिनवटा पर्छ होला, बेलुका नगरपालिका, त्रियुगा नगरपालिका, तिनवटा सायद नगरपालिकाहरू मिलेर चाहिँ क्षेत्र नम्बर 1 भन्छ नि त। प्रदेश नम्बर 1, क्षेत्र नम्बर 1 देखि चाहिँ संसदीय चुनावमा फेरि चाहिँ काङ्ग्रेसबाट, नेपाल काङ्ग्रेसबाट डाक्टर नारायण खड्का आउने भन्ने खबर आयो होइन। अनि हिजो चाहिँ गाइज डाक्टर नारायण खड्का चाहिँ उता बेलुकातिर गएर चाहिँ अनि स्वेटरहरू कता बाँडेर आएछ होइन। अनि बेलुकातिर म यहाँ बेलुकाको रियल घटना बताउँदैछु आजको ब्लगमा। अनि यहाँ बेलटारको चिया पसलमा पुष्पलाल चोकमा चाहिँ आउनुभएको थियो। पुष्पलाल चोकमा सधैँ चाहिँ म पनि त्यहाँ चिया खान जान्छु नि त। चिया खानु जाँदाखेरि चाहिँ बेलुकाको समयमा उहाँ हाम्रो यहीँको हाम्रो समाजसेवी अथवा चाहिँ हाम्रो भौतिक समाजवादीका हाम्रो दाजु भुवनमान श्रेष्ठ दाजुसँग उहाँको चाहिँ चर्काचर्की हल्का भएको थियो होइन, यसो कुराको। अनि नारायण खड्काले चाहिँ त्यहाँ हल्का इमोसनल उहाँको आफ्नो थोरै दम्बता देखाउनु भएको थियो। अनि त्यसको दम्बताको अनि विरोधमा हाम्रो भुवन दाइले पनि राम्रो जवाफ दिनुभएको थियो। तपाईँको यहाँ दादागिरी चल्दैन भनेर उहाँले भन्नुभएको थियो। उहाँले थर्काउनु हुँदै थियो डाक्टर नारायण खड्काले उहाँलाई चाहिँ होइन, तिमीले मलाई फाँसीमा झुन्डाउँछ अरे भनेर भन्नुभएको थियो। एकदम झोकेर रिसाएर होइन, हुन्छ नि, इमोसनल भएर उहाँले भन्नुभएको थियो। अनि मैले कहाँ भने डाक्टर साहब तपाईँलाई, अनि एकदम सम्मानजनक उहाँले तर्क गर्नुभएको थियो, एकदम दामी लाग्यो मलाई होइन। उहाँले अनि यस्तो त्यस्तो भनेर भन्यो। अनि उहाँले तपाईँको यहाँ दादागिरी गर्न आउनुभएको तपाईँ भनेर भनेपछि उहाँले केही त्यसको जवाफ नभएपछि फेरि तिमी आफै मेरो भाइ हो यताउति भनेर ह्यान त्यान कुरा मिलाएर साइड लागे होइन। अब हाम्रो उदयपुरभरि र हाम्रो फेरि पनि हामी बक्लुट भइरहेछौँ चौडनगढी नगरपालिकाको मान्छेहरू सबैले विचार गर्नुहोला। अब पनि फेरि पुराना दलका मान्छेहरूले यस्तै अब आशा देखाएर ललाइ फकाइ गरेर फेरि काङ्ग्रेस पार्टीको अब नारायण खड्कालाई जिताउनु भन्ने हाम्रो मूर्खता हो है त। अब हाम्रो उदयपुरबाट एमाले काङ्ग्रेस माओवादी चाहिँ पत्ता साफ हुने समय आइसक्यो र पत्ता साफ हुन्छ अब होइन। नेपालहरू 77 जिल्लाभरि नै एमाले काङ्ग्रेस र माओवादीले चाहिँ अब ठाउँ छोडेर चाहिँ अब साइड लाग्ने बेला भइसकेको छ। समयले पनि मागिरहेको छ कि हरेक कुराको समय आउँछ, that is time. एउटा छ नि त, हामीले पढेको थियौँ 12 क्लासमा के समयमा के घाम, यो घाम पनि अब ठिक्क समयमा हुन्छ। जब बिस्तारै उदाउँछ, बिस्तारै बिहानको समयमा उदाउँछ, उदाउँदाखेरि कमजोर हुन्छ, नरम हुन्छ, नरम भएपछि सबैले बस्न रुचाउँछ होइन, त्यसलाई कसैले इग्नोर गर्दैन, घृणा गर्दैन। अनि जब 12 बज्छ, 12 बजेपछि त्यो घाम कडा हुन्छ, त्यहाँ बस्नु हतपत मान्छे रुचाउँदैन होइन, रुचाए पनि ज्यादा बस्न सक्दैन त्यो घामको समय। अनि त्यहाँदेखि 3 बज्छ, 3 बजेदेखि उता घाम नरम हुँदै गएपछि घामलाई पनि त्यति धेरै जस्तो कि हामीले अब इग्नोर गर्न सक्दैनौँ, घाममा बस्छौँ, रुचाउँछौँ हल्का। त्यहाँदेखि बिस्तारै घामको पनि समय सकिँदै सकिँदै त्यसको पावर घट्दै जान्छ। जस्तै कि 12 बजे घामको शक्ति भए जस्तै अब एमाले काङ्ग्रेस माओवादीको शक्ति पनि अब हराइसक्यो। 3 बजिसक्यो, 4 बजिसक्यो, अब सुस्ताउन आँटिसकेको छ घाम भन्ने अहिले समय भइरहेको छ। त्यस्तो बेलामा उहाँहरूको दम्बता अनि देशमा धेरै दुःख, दलित र देशलाई कङ्गाल अनि देशमा बेरोजगारी, हाम्रो युवाहरूलाई बेरोजगारी बनाउनु भएको छ उहाँहरूले, एमाले काङ्ग्रेस माओवादीहरूले। उहाँहरू एकदम बक्लुर लाग्छ हामीलाई चाहिँ, हामीलाई बक्लुर बनाउनुहुन्छ, भेडा बनाउनुहुन्छ है त। उहाँदेखि हामी होसियार हुनुपर्छ, हामी सबलाई बक्लुर बनाइरहेको छ है त, होसियार हुनुपर्छ अब। अनि होइन, मेरो कुराहरू मान्ने मान्छेले कमेन्ट गर्नु होला, कति तपाईँ मेरो विचार, मेरो कुरालाई, मेरो विचारलाई कति मन पराउनुहुन्छ कमेन्ट गर्नु, लाइक गर्नु मनपर्छ भने होइन, सेयर गर्नु, सब्सक्राइब गर्नु है त मेरो च्यानललाई। म बिमार हुँदा पनि भ्लग बनाइरहेको छु यस्तो राम्रो इन्फर्मेसन दिनलाई, यस्तै असल असल र अरू पनि राम्रो कुराहरू बताउने नै छु। तपाईँहरूले सब्सक्राइब गरिदिनु मेरो भ्लगलाई। Okay, bye.